शारदा नदीको धमिलो पानीमा माछा मार्दै गरेका उनी हुन् सल्यानको कालीमाटी गाउँपालिका 5 बालुवाका 57 वर्षीय जित बहादुर थापा। घर नजिकै शारदा नदी भएकाले 10-12 वर्षको उमेरदेखि नै जाल खेल्न सिकेका उनले माछा मारेर परिवारको जीविकोपार्जन गर्दै आएका छन्। आफ्नो जग्गामा उत्पादन भएको खाद्यान्नले वर्षभरि खान नपुग्ने भएपछि 6 जनाको परिवार पाल्न विगतदेखि नै माछा मार्दै आएका छन् उनी। एक दिन बिराएर माछा मार्ने गरेका उनले दिनभरि जाल खेलेर कहिले एक त कहिले आधा किलो माछा मारेर बिक्री गरी 400 देखि 600 सम्म कमाउने गरेका छन्। माछा मारेर कमाएको रकमबाट उनले घरमा चाहिने नुन, तेल लगायत अन्य सामग्रीको जोहो गर्दै आएका छन्। पछिल्लो समयमा शारदामा माछा मासिँदै गएपछि उनी लगायत धेरैको पेसा प्रभावित भएको छ।